यतिखेर हामी वैदेशिक रोजगार उद्धार नेपालमा आइपुगेका छौँ र हाम्रो साथमा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका प्रवक्ताजी हुनुहुन्छ दीपक विसी। हामी पहिला उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, धन्यवाद।
कुवेतमा केही नेपाली चेलीहरू चाहिँ गर्भवती भएर नेपाल फर्के अरे, होइन?
हो हो
यसलाई कसरी निहाल्नु भएको छ? जुन 2 दिन अगाडि रातो पार्टीमा आएको छ यो न्युज।
हो। वैदेशिक रोजगार आफैमा चाहिँ बाध्यात्मक परिस्थिति, बाध्यात्मक विषय बन्दै गएको नेपालमा अहिले धेरै चेलीबेटीहरू पनि वैदेशिक रोजगारमा चाहिँ जान बाध्य हुने र वैदेशिक रोजगारमा चाहिँ यता घरमा श्रीमानलाई घरको व्यवहार चाहिँ सहयोग गर्नलाई, घर व्यवहार धान्नलाई श्रीमानलाई सहयोग गर्न भनेर विदेशिने, तर विदेशी सके पश्चात चाहिँ अब आफ्नो चाहिँ दुःख सम्झेर पैसा कमाएर अब नेपाल आउनुपर्छ, मैले सुरक्षित त्यहाँ काम गर्नुपर्छ भन्दा पनि कतिपय चाहिँ एकदम जबरजस्ती हिंसामा परिराखेको अवस्था पनि देखिन्छ।
हजुर हजुर।
कतिपयमा चाहिँ घरेलु हिंसामै परेर पनि गर्भवती भएको घटनाहरू पनि बाहिर आइरहेछन् होइन। तर धेरैभन्दा धेरै चाहिँ अब त्यहाँ के हो उहाँहरूको बाध्यात्मक परिस्थिति। तर हामी चाहिँ वैदेशिक रोजगार उद्धार नेपाल चाहिँ हामी महिला बालबालिका अधिकार कर्मी पनि त्यहाँमाथि वैदेशिक रोजगारमा गएका पीडितहरूलाई सहयोग गर्ने भएको नाताले हामी के भन्न चाहन्छौँ भने तपाईँ चेलीबेटीहरू जसरी नेपालमा दुःख पाएर जानुभएको छ त्यो दुःख सम्झेर काम गर्न पर्यो। त्यो दुःख सम्झेर चाहिँ आफ्नो घर परिवार चाहिँ राम्रो बनाउनुको निम्ति त्यहाँ जानुभएको छ भनेपछि तपाईँहरू चाहिँ लिभिङ टुगेदरको नाममा, क्षणिक माया प्रेमको नाममा, क्षणिक चाहिँ साथीभाइका नाममा, क्षणिक अन्य नाममा अपरिचित मान्छे अथवा परिचित मान्छेहरूसँग बसेर आफ्नो चाहिँ इज्जत प्रतिष्ठा शारीरिक अवस्थादेखि लिएर धेरै कुरामा चाहिँ महिलाहरूलाई जुन पीडा भइराखेको छ यो चाहिँ नेपाली समाजको निम्ति यो एकदमै विकृत रूप भएको छ। एउटा नेपालमा चाहिँ भन्दा पनि नेपाली चेलीबेटीहरू चाहिँ विदेशमा गएर विदेशीको गर्भ बोकेर आयो होइन, विदेशमा गएर बङ्गालीको गर्भ बोकेर आयो, विदेशमा गएर चाहिँ उतैको कुवेतीको गर्भ बोकेर आयो अथवा विभिन्न उसमा चाहिँ लिभिङ टुगेदरमा बसेर चाहिँ गर्भ बोकेर आयो अथवा चाहिँ हिंसा सह्यो अथवा विविध चाहिँ ऊबाट चाहिँ गर्भवती भएर आयो भन्दा यो सुन्दै पनि एकदमै मार्मिक, एकदम घृणित खालको चाहिँ परिस्थिति हुने देखिन्छ।
जस्तो यो केसलाई हेर्दाखेरि के बुझ्ने हामीले? नेपाली समाजलाई अलिकति अपाच्य नै भयो, होइन? किन भन्दा कतिपय नेपाली चेलीहरूलाई जबरजस्ती त्यो यो हिंसा गरिएको पनि हुनसक्छ र कतिपय चाहिँ ललाइ फकाइ गरेर झुटा आश्वासनहरू दिएर उनीहरूलाई यस्तो बनाइएको पनि हुनसक्छ।
नेपाल हो हो
हामीले के भन्छौँ, के भन्न चाहन्छौँ भने चेलीबेटीहरू कसरी बस्ने त अब विदेशमा?
हो। यो चाहिँ यो घटनाले के देखिन्छ भने पहिला चेलीबेटीहरूलाई इन्डियामा बेच्थे, अहिले विभिन्न तौरबाट कुवेतमा वैधानिक अथवा अवैधानिक तौरबाट बेचिन्छ नै क्या। वैधानिक तौरबाट पनि घरेलु कामदारमा भनेर चाहिँ महिलाहरूलाई विभिन्न प्रलोभनमा पारेर झुक्क्याएर चाहिँ वैधानिक तौरबाट पनि बेचिन्छ। तर मुख्य कुरा चाहिँ अब कतिपय बाध्यात्मक अवस्थामा के भयो कसो भयो भन्न सकिन्न, बलात्कारबाट पनि चाहिँ गर्भ बोकेर आएको भन्ने पनि यहाँ धेरै घटनाहरू आछन्। अब त्यस्ता घटनाहरूको उसमा चाहिँ हाम्रो देशको अवस्था, हाम्रो देशको सरकार, हाम्रो देशको सबै कुराले हामीलाई समस्यामै पारेको छ। हामीले जति सोचे अनुसार चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिन सकिरहेको स्थिति छैन, न राज्यले न सङ्घ संस्थाले। तैपनि हामी वैदेशिक रोजगार उद्धार नेपाल चाहिँ एकदमै प्रयत्नरत छौँ, जो चाहिँ कुवेतमादेखि लिएर विभिन्न देशहरूमा घरेलु कामदारमा गएका महिलाहरू चाहिँ सिधै तपाईँको चाहिँ श्रीमती विदेश गए, छोरी विदेश गए, बहिनी विदेश गए, तर चाहिँ 2 वर्षपछि फर्किँदाखेरि गर्भवती भएर फर्किन्छ। भनेपछि एउटा नेपाली समाजलाई एकदम गिज्याइरहेको, नेपाली समाजको एउटा चाहिँ दिगमिगाउनु पर्ने, नेपाली समाजभित्रको एउटा एकदमै नराम्रो दागको रूपमा चाहिँ यो विषयवस्तु अगाडि आछ।
हजुर।
यसले गर्दा चाहिँ नेपाली समाजलाई एउटा कुरूपतातिर, एउटा नेपाली समाजमा चाहिँ एउटा एकदमै असह्य विकृति जस्तो चाहिँ नेपाली समाजमा जसरी उत्पन्न भइरहेछ, यो कुराले नेपाली समाजलाई पक्कै पनि राम्रो प्रभाव पारेको छ जस्तो लाग्दैन मलाई।
अब जस्तो यो केसमा जस्तो रातो पार्टीमा यो न्युज आउँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको अवस्था छ र कतिपय व्यक्तिहरूले चाहिँ गाली गलौज गरिरहेको अवस्था पनि देखिरहेछ।
हो हो।
गाली गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ र सपोर्ट गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ? जस्तो एक प्रकारले गाली गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
गाली गर्ने व्यक्तिहरू त नबुझेर मान्छेको बाध्यात्मक परिस्थितिदेखि धेरै कुरा नबुझेर गाली गरिदिए भयो होइन। गाली गर्नेलाई त गाली गरिदिए भयो, उनीहरूले चाहिँ अब यथार्थ कुरा बुझेको हुन्नन्। तर गाली गर्नेहरूलाई यथार्थ कुरा बुझ्न म भन्छु, अर्को पहिलो कुरा। दोस्रो कुरा सम्बन्धित निकायले पनि के, महिला बालबालिका मन्त्रालय, परराष्ट्र मन्त्रालय, हामी अब सङ्घ संस्था त लागिरहेछौँ, हाम्रो तर्फबाट मात्रै लागेर सबै कुरा त हुँदैन, मुख्य कुरा त सरकारी निकाय नै हो। र परराष्ट्र मन्त्रालय, कन्सुलर, श्रम मन्त्रालयदेखि सबैले निगरानी गर्नुपर्ने विषय हो र महिला बालबालिका अधिकार कर्मीहरूले पनि चाहिँ सोच्नुपर्ने विषय हो यो।
हजुर।
त्यही भएर महिला बालबालिका अधिकार कर्मीदेखि लिएर तपाईँको परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने नेपालको चाहिँ महिलाहरू विदेशमा गएर जबरजस्ती या प्रलोभनमा परेर सहमतिमा अथवा ललाइ फकाइ अथवा विभिन्न कारणले जसरी हुन्छ गर्भवती भएर आउने कुरा यो आफैमा राम्रो कुरा होइन, यो आफैमा नेपाल भन्ने देशको बेइज्जत हुने कुरा हो क्या। हिजो विदेशमा चाहिँ नेपालीलाई के भनेर चिनिन्थ्यो भने गौतम बुद्ध जन्मेको देश होइन, सगरमाथा भएको देश भनेर चिनिन्थ्यो भने आज चाहिँ नेपाललाई के भनेर चिनिन्छ भने सबभन्दा धेरै चाहिँ चेलीबेटी चाहिँ विदेशमा घरेलु कामदारको रूपमा बेच्ने देश भनेर नेपालको पहिचान भइरहेछ कि। त्यहाँमाथि पनि घरेलु कामदार महिलाहरू चाहिँ पेट बोकेर फर्किन्छन् भन्दा झन् चाहिँ यो चाहिँ एकदम
आज पनि एउटा भर्खरै समाचार 24 मिनट अगाडि बाहिरिएको छ एयरपोर्टमा, सार्जा कि कुन ठाउँबाट आउँदै गर्दाखेरि टोयलेटमा एउटा बच्चा भेटिएको, नवजात शिशु भेटिएको भनेर समाचार बाहिरिसकेको छ। यो के हेर्नुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो एकदम गम्भीर खालको चाहिँ विषय हो। किनकि तपाईँको जो महिलाले अब जहाँसम्म लाग्छ मलाई अब कुनै के अरे अब एयरलाइन्सको चाहिँ हेलचेक्राइ थियो कि अथवा के थियो कि होइन, जस्तो खालको मान्छे चाहिँ
जस्तो एयरलाइन्सको त कसरी हेरचेक हुन्छ त?
होइन एल्सा ए मैले भन्न खोजेको एयरलाइन्सले चाहिँ अब मान्छेको बिरामीको अवस्था, पेसेन्जरको अवस्था चाहिँ के हो, यात्रुको अवस्था भनेर बुझ्यो कि बुझेन कि होइन, अब कसरी त्यहाँबाट आयो, अब एउटा चाहिँ त्यहीँ व्यथा लागेर त्यहीँ बच्चा जन्मेर बितेको अवस्था छ होइन। त्यो भएर यो चाहिँ यो जुन तपाईँले उठाउनु भयो यो गर्भवती भएर फर्केको विषय, अहिले जुन रातोपाटीमा न्युज आएको चाहिँ महिनाको 6 जनाभन्दा धेरै मान्छे चाहिँ गर्भवती भएर चाहिँ महिनाको 6 जनाभन्दा धेरै महिलाहरू, नेपाली महिलाहरू चाहिँ कुवेतबाट मात्रै महिनाको 6 जनाभन्दा धेरै नेपाली महिलाहरू चाहिँ गर्भवती हुँदै नेपाल गइरहेको अवस्था बनाएको छ।
ए महिनाको 6 जना?
र झन् त्यो महिनाको 6 जना कुवेतबाट मात्र आइरहेको ठाउँमा अहिले फेरि सार्जाबाट, दुबईको सार्जाबाट नेपाल आएको एयर अरेबियाको चाहिँ विमानमा पनि चाहिँ त्यो खालको घटना घट्यो भनेपछि त यहाँ दुईतिर घटना चाहिँ मिलेको, एउटै किसिमको एउटै प्रकृतिको घटना दुईवटा भयो।
यो त अचम्मको विषय आयो नि त।
अनि त्यो भएर यो चाहिँ एकदम नेपालमा चाहिँ नेपाली समाजभित्रको एउटा एकदम डरलाग्दो यो चाहिँ यसले चाहिँ डरलाग्दो अवस्था के विकृति भन्छ नि, डरलाग्दो विकृति चाहिँ वैदेशिक रोजगारीले निम्ति आएको यो सामाजिक अपराध अन्तर्गत पर्छ के हो। यसले चाहिँ समाजलाई पनि विघटन गर्नतिर खोजिरहेछ र देशकै चाहिँ एउटा विभिन्न मर्यादामाथि पनि यसले चाहिँ के गरिरहेछ भन्दा यसले चाहिँ पुरै धब्बा उ गर्ने काम, हिलो छ्याप्ने काम चाहिँ भइरहेछ। त्यही भएर यो यस्तो कुरालाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर एउटा चाहिँ गम्भीर छानबिन गर्ने चाहिँ उच्च स्तरीय आयोग बनाएर नेपाली महिलाहरू किन बेचिरहेछन् होइन, एयरपोर्टबाट कसरी छिरिरहेछन् होइन, तिनको अवस्था दुबईमा कुवेतमा के छ भनेर स्पेसल अनुगमन टिम पठाउनु पर्यो कि होइन भने चाहिँ यसरी चाहिँ नेपालको चेली पठाएर विदेशी भूमिमा चाहिँ गर्भवती बनाउँदै पठाउँदै गर्ने भए चाहिँ यो चाहिँ नेपाली समाजको निम्ति हो।
कसले बनाएको रहेछ खास यो गर्भवती चाहिँ?
यो मुख्य कुरा यही छ कि यो चाहिँ अब त्यहाँ ललाइ फकाइ गरेर तपाईँको चाहिँ त्यहीँका बङ्गालीदेखि लिएर नेपाली युवाहरूसँग लिभिङ टुगेदरमा बस्ने, बङ्गालीहरूसँग बस्ने र त्यहीँ कुवेतका साहुहरूबाट पनि चाहिँ जबरजस्ती भएर चाहिँ हिंसामा परेर पनि बलात्कार।
हिंसामा जबरजस्ती।
अनि यो त देशकै निम्ति राम्रो विषय भएन कि देशले मान्छे पठाउनु भएन। यी मान्छे पठाउने हो भने चाहिँ उसको रोजगारी गर्ने अवस्था के छ, उसको चाहिँ त्यहाँ चाहिँ उसले काम गरेको अवस्था के छ होइन, रोजगार क्षेत्रमा ऊ कति सुरक्षित छ भन्ने कुरा त सरकारको दायित्व हो नि त। यदि विदेशी, यदि अमेरिकाको मान्छे, युरोपको मान्छे त्यसरी बलात्कृत भएर त्यसरी गर्भवती भएर आउँथ्यो भने यहाँ विश्व मानवाधिकार सङ्गठन उल्टेर त्यहाँ सम्बन्धित देशमा चाहिँ इन्क्वायरी बसाइसक्थ्यो, सम्बन्धित देशलाई चाहिँ उसले पत्र काटिसक्थ्यो, कूटनीतिक नोट जारी गर्थ्यो होइन। तर नेपालको सन्दर्भमा त्यो देखिँदैन। तर यसले चाहिँ के भने नेपाली महिला दिदीबहिनीहरू चाहिँ एउटा चाहिँ पशु जसरी बेचिएर गम्भीर खालको चाहिँ अपराधमा पर्ने, हिंसामा पर्ने र अर्काको चाहिँ बच्चा जबरजस्ती बोकेर आउन बाध्य के, अब त्यो चाहिँ प्रलोभन होस् अथवा विविध होस्, जबरजस्ती के बाध्यताले बोकेर आउनुपर्ने, अमिलो मन बनाएर आफ्नो जिन्दगी बिगारेर आउनुपर्ने यो जुन दुर्दशा छ यसको अन्त्यको निम्ति सबै लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
यसको न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ? केही छ तपाईँसँग उपाय?
यसको न्यूनीकरणको निम्ति चाहिँ नेपाल सरकारको के अरे परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग, महिला तथा बालबालिका मन्त्रालय लगायतका जुन सम्बन्धित निकायहरूले चाहिँ एउटा उच्च स्तरीय टिम बनाउनु जरुरी छ, ताकि भोलि पहिलो कुरा त नेपाली महिलालाई घरेलु कामदारको निम्ति पठाउनै भएन, दोस्रो कुरा यदि पठायो भने उनीहरूको चाहिँ श्रम गर्ने ठाउँमा उनीहरूको सुरक्षाको अवस्था बुझ्नु पर्यो। यदि समस्यामा परेको, हिंसामा परेको थाहा हुने बित्तिकै तत्काल 24 घन्टाबाट भित्र नेपाल सरकारले चाहिँ रेस्क्यु गर्न सक्ने अवस्था निर्माणको निम्ति चाहिँ त्यो टिम सरकारले बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, पक्कै पनि सम्बन्धित निकायले ध्यान दिने नै छ यो विषयमा होइन।
हजुर,
हामी यो चाहन्छौँ र समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
अन्त्यमा केही छ त तपाईँले भन्नुपर्ने जाँदा जाँदै?
अन्त्यमा केही छैन। सम्बन्धित निकायले तत्काल नेपालको चेलीबेटीहरूलाई त्यहाँ गएर चाहिँ बलात्कृत हुने, त्यहाँ गएर चाहिँ हिंसा भोग्ने, त्यहाँ गएर चाहिँ अर्काको गर्भ बोकेर आउनुपर्ने यो दुर्दशाबाट अन्त्य गराउनको निम्ति सरकार लागोस्, सम्बन्धित निकाय लागोस्, नेपालका सबै राजनीतिक दल लागोस् भनेर भन्न चाहन्छु म।
हस्, समय र संवादको लागि धन्यवाद दिपकजी।
हस्।